हिजोको दिनभन्दा आजको दिन प्रत्येक दिन भयावह अवस्थामा हुँदै गइरहेको छ। तर सामाजिक जीवन चुनौतीपूर्ण रहेको छ। एकातिर आर्थिक गतिविधि पनि बढाउनु पर्नेछ भने अर्कोतिर कोरोनालाई नियन्त्रण गर्नुपर्नेछ र कोरोनासँगै अर्को एउटा समस्या थपेको छ, सलहकिराको समस्या थपेको छ। त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो ढङ्गले रणनीतिहरू बनाइरहेका छन्। तर आजको विशेष यो कार्यक्रममा मैले समग्रतामा कुराकानी गर्नका निमित्त धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृप ओडज्यूसँग मैले सम्पर्क गरेको छु। उहाँसँग 3-4वटा विधामा म कुराकानी गर्ने प्रयास गर्नेछु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
एकदम दौडधुपमा हुनुहुन्छ है?
हजुर, अब त्यही त, अब अहिले यो कोरोनाको एकातिर, साल तमाम एकातिर, सबै कुराहरूले गर्दा अहिले अन्य दिन अन्य समयका भन्दा अलि केही दौडधुपहरू बढेको अवस्था छ।
हजुर। अब तपाईँसँग मैले यो छोटो समयमा 4-5वटा विषयमा कुराकानी गर्ने जमर्को गरेको छु। सबैभन्दा पहिला म कोरोनाको बारेमा कुरा गर्न चाहन्छु। कोरोनाको प्रारम्भ हुँदै गर्दाखेरि पछाडितिर फर्केर हेर्ने हो भने तपाईँ नै हो पहिलो नगरमा उपमहानगरपालिकाभित्र जाने लकडाउन गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि आलोचित पनि हुनुभयो र त्यसको केही दिन पश्चात फेरि लकडाउनको यात्रा सुरु भयो र आजको दिनसम्म हामी पुगिसक्यौँ र सङ्घीय सरकारले अझ लकडाउन बढाउन भन्ने कुरा गरेको छ। आर्थिक गतिविधिहरू चलिरहेका छन्, त्यो आफ्नो ठाउँमा कुराहरू छन्। अब लकडाउन मात्रै विकल्प छैन, के अरे यो कोरोनासँगै नै हामी सहकार्य गरेर अथवा सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आउँदै गर्दाखेरि यहाँका उद्योगी व्यवसायीहरूले पनि तपाईँसँग उठबस गरिरहनु भएको छ र पछिल्लो समयमा धनगढी उपमहानगरपालिकाको 19वटा वडाको तथ्याङ्क लिने हो भने कोरोना सङ्क्रमितको सङ्ख्या बढेर गएको छ। अबको रणनीति के? र हामी सुन्दैछौँ कि अब 3-4-5 दिनमा फेरि कडा लकडाउन गर्न तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, वास्तविकता के हो यो बताइदिनुहोस् न।
र अब सर्वप्रथम त म यहाँलाई र डेली पुरै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो केही कुराहरू समाजमा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। होइन, अब अहिले लकडाउन खुलेको हो तर कोरोना सकिएको होइन भन्ने कुरा हामी सबै नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले बुझ्न जरुरी छ। लकडाउन खोल्यौँ आर्थिक मन्दी भएका कारणले हरेक मान्छेको आर्थिक गतिविधि समाप्त भयो, हरेक मान्छेहरूलाई जिउन गाह्रो भयो भन्ने तरिकाले लकडाउन खोलिएको हो। तर अहिले यो लकडाउन खोलिएकोमा कोरोना पनि सिद्धियो भन्ने जुन किसिमको सोच र जुन किसिमको विचार अहिले हामीले राखिराखेका छौँ त्यो चाहिँ गलत हो। किनभने यसलाई हामी अब अहिलेको परिस्थितिमा हामी कोरोनासँगै लड्दै सबै कुराहरूलाई सुचारू रूपले चलाउनुपर्छ भन्ने मान्यता हो। यसका लागि सबैले व्यवस्थित भएर र आफू बच्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने धनगढी उपमहानगरपालिकामा सुरुदेखि अहिलेसम्म 75 जना मान्छेहरू कोरोना भएर कोरोना पोजिटिभ निस्केर 7 जना 7, 8, 11 जना जति मान्छे घर गइसकेको अवस्था छ। 16 जना मान्छे अहिले पनि हाम्रै हस्पिटल आइसोलेसन पूर्वाको 15 नम्बरमा हामीले सञ्चालन गरेका छौँ। 16 जना त्यहाँ छन्, अहिले 4-5 दिन भइसकेको छ। 4, 4, 5, 6 जना जति मान्छे प्रादेशिक हस्पिटलमा हुनुहुन्छ। अन्य साथीहरू चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ र केही साथीहरू विद्यालयको क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैले गर्दा मेरो अनुरोध के हो भने लकडाउन खोल्यो भन्दैमा सबै कुरा स्वतन्त्र गरेका छैनौँ र आफू बाँच्नुपर्छ र आफ्नो परिवारहरूलाई आफ्नो समाजलाई बचाउनुपर्छ भन्ने कुरा मैले प्रत्येक दिन गरिराखेको छु। र अहिले अर्को कुरा के भने विदेशबाट आउनुभएको र भारतबाट आउनुभएको जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू क्वारेन्टाइनबाट घर जानुभएको छ भने पनि त्यसपछि गएर पोजिटिभ PCR भएर घर जानुभएको छ भने पनि अझै पनि उहाँहरूले सतर्क भएर बसिदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने 63 दिनमा PCR positive भएको मान्छेलाई फेरि 63 दिनमा पनि फेरि PCR positive भएको अवस्था छ। त्यसैले मेरो उहाँहरूसँग अनुरोध के हो भने अहिले वास्तवमै धनगढीमा अब हिजो रेड क्रसको एकजना भाइलाई पनि भयो, किनभने हामी सबैलाई कोरोना भइसकेको छ।
हजुर।
त्यसैले हामी सबैलाई कोरोना भइसकेका कारणले यो कोरोनासँग खेल्दै सबै कुरा अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथसाथै
तर मेयर साहब, जस्तो उद्योगिक व्यवसायीहरूले तपाईँहरूसँग सम्पर्क गर्नुभयो, अस्ति पटक पनि गरिसकेपछि लकडाउनलाई खुकुलो पार्दै लगियो र लकडाउन त अझ यद्यपि छ र तर पनि केही खुकुलो पारिएको भन्ने किसिमका कुराहरू चाहिँ पनि कुराहरू भइरहेको अवस्था छ। तर फेरि पनि हिजो अस्ति पनि यहाँका व्यवसायीहरूले, कैलाली उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले तपाईँलाई भेट अनि 20 गतेबाट पुनः तपाईँहरू कडा लकडाउन गर्दै हुनुहुन्छ, बन्द गर्दै हुनुहुन्छ भन्ने किसिमका अपुष्ट समाचारहरू हामीले सुन्यौँ।
ए कहाँ हो?
यसमा कति सत्यता छ?
होइन, अब यसमा मैले धेरै पक्ष, धेरै सरोकारवाला पक्षहरूसँग एकदमै प्रत्येक दिन छलफल पनि गरिराखेको छु। जस्तै ट्याक्सको हाकिम, मालपोतको हाकिम, त्यहाँ मालपोतमा पनि भिड हुन्छ, ट्याक्समा पनि भिड हुन्छ भनेर उहाँहरूलाई पनि बोलाएर कुरा गरेको छु। अब आज यातायातको हाकिम साहबसँग बस्दैछु। त्यो अब यो यसलाई कसरी व्यवस्थित गरेर लैजान सकिन्छ, यही कोरोनाकै बिचमा पनि हामी अगाडि बढ्न सक्छौँ भने पनि सचेत भएर बढ्नुपर्छ भन्ने कुरा गरेर जस्तै उद्योग वाणिज्य सङ्घसँग सरोकार भएका सबै पक्षहरूलाई चाहिँ निरन्तर रूपमा बसिराखेको छु र स्वास्थ्यकोमा स्वास्थ्यको टिमलाई पनि अध्यक्ष, केन्द्रीय सदस्य सहित लगायतलाई उहाँहरूलाई पनि बोलाएर चाहिँ व्यापक गरिराखेको अवस्था छ।
त कुन निष्कर्षमा धनगढी उपमहानगरपालिका लागि जस्तै स्थानीय नगरपालिकाहरू धमाधम सिल भइरहेको अवस्था छ, छेउको गोदावरी नगरपालिकालाई हेर्नुहोस् होइन, गौरीगङ्गा नगरपालिकालाई हेर्नुहोस्, अन्य नगरपालिकालाई हेर्दै गर्दाखेरि धनगढी उपमहानगरपालिकामा तपाईँले छलफल चलाउँदै गर्दाखेरि यही अवस्थामा हामी चलिरहने हौँ कि फरक ढङ्गले फेरि कुनै लकडाउनको नयाँ तरिका अवलम्बन गर्नुहुन्छ, त्यो जानकारी चाहिएको छ।
होइन, अब अहिलेको परिस्थिति मैले अघि पनि भने, अहिलेको परिस्थिति भनेको अब लकडाउन भनेको यसको वास्तविक उपाय हो जस्तो मलाई लाग्दैन। मलाई आफैलाई के लागेको भने लकडाउन भनेको वास्तविक उपाय होइन। लकडाउनकै मोडेलमा व्यवस्थित भएर हामी सबै आफू सुरक्षित रहने र अरूलाई सुरक्षित रहने बाहेक अब यसलाई चाहिँ लकडाउन कति दिनसम्म लकडाउन गर्ने, कति महिनासम्म लकडाउन गर्ने, सबै आर्थिक अवस्था जर्जर भइसकेको अवस्था छ। यसको मृत्यु दर मात्रै 2% छ। यसको मृत्यु दर मात्रै अहिले विश्वमै 2% को अवस्थामा छ भने अरू मृत्यु दर जस्तै अहिले देशभरिमा 1500 जना मान्छेहरूले सुसाइड गरेर मरेको अवस्था छ भने देशभरिमा अहिले हाम्रो 16-17 जना मात्रै यो रोगबाट मरेको अवस्था देखिएको छ। यसलाई के भने त्रसित रूपमा त्रसित मात्रै बनाएको अवस्था छ। त्यसैले यसलाई सचेत रहने, सुरक्षित रहने, जथाभावी नथुक्ने, जथाभावी नबोल्ने, मास्क अनिवार्य रूपमा लगाउने, साबुन पानीले पटक पटक हात अनिवार्य रूपले धुने किसिमको वातावरण हामीले मिलायौँ भने
हजुर, भनेको मतलब मेयर साहब, आजको यो बसाइबाट एउटा सहज रूपले के अनुमान गर्न सकिन्छ भने सचेत भएर हामी अगाडि बढ्छौँ, आर्थिक गतिविधिहरू रोकिँदैनन्, बजारहरू बन्द हुँदैनन्। अब सङ्घीय सरकारले सार्वजनिक यातायात पनि सञ्चालन गर्ने कुराहरू आएको छ, ती सञ्चालनमा हुन्छन्। आफ्नो सुरक्षा आफै गर्दा अगाडि बढ्नुपर्छ। यही निष्कर्ष अब निस्किनेवाला छ।
एकदम एकदम, किनभने सबैभन्दा राम्रो उपाय भनेको यही हो। किनभने चली पनि राख्ने, बाँची पनि राख्ने र बची पनि राख्ने किसिमको अवस्था के हो भने यो वास्तवमा त्रसित पारेको अवस्था मात्रै हो। यसलाई त्रसितबाट हामीले रोक्यौँ र रुगा सर्दी नै हो यो भन्ने कुरा हामीले गऱ्यौँ। दिनभरि पानी प्रयोग गर्नुपर्ने भयो भने तातो पानी प्रयोग गर्नुहोस्, शक्तिवर्धक चिजहरू प्रयोग गर्नुहोस्। अनि त्यसपछि अर्को कुरा के भने जो दीर्घ रोगीहरू हुनुहुन्छ, दीर्घ रोगीहरू सबैभन्दा सुरक्षित रहनुपर्ने भनेको अहिलेको अवस्था भनेको कमजोर मान्छे र दीर्घ रोग
समग्रतामा मेयर साहब, समग्रतामा आफ्नो सुरक्षा आफै गर्न सक्नु पर्यो। जस्तो आइसोलेसनका कुराहरू छन्, तपाईँको धनगढी उपमहानगरपालिकाले यद्यपि आइसोलेसन आफ्नो अस्पताल बनाएको अवस्था पनि छ, तर प्रदेश सरकारले पनि बनाएको छ। तर सवाल के आउँछ भने जुन किसिमको स्वास्थ्य पूर्वाधारहरू छन् र जुन ढङ्गले कोरोना सङ्क्रमितको सङ्ख्या जो बढेर गइरहेको छ भन्दाखेरि यसरी नै यदि हामी हिँड्ने हो भने भोलिको दिनमा भयावह अवस्था सिर्जना भयो भने त्यसको जिम्मा कसले लिने?
होइन। अब यसमा एउटा कुरा के भने म हजुरलाई एउटा कुरा क्लियर, कोरोना त हामीले प्रवेश गराएको हो नि त, कोरोना हामीसँग छँदै थिएन। हजुरले सुरुमै पनि भन्नुभयो मैले स्टार्टिङमा लकडाउन गर्नुपर्छ भन्दा दुनियाँभरिको विवाद सुरु भयो, सरकारले लकडाउन गर्यो। मैले त्यति बेला भने एसएलसीको इक्जाम हुँदैन, एसएलसीको इक्जाम भएन। मैले त्यति बेला भने इन्टरको इक्जाम हुँदैन, इन्टरको इक्जाम भएन। तर के भने जुन बेला हामीले लकडाउन गर्नुपर्ने थियो, त्यो बेला हामीले खोलिदियौँ। अहिले हामीले 80,000 मान्छे कोरोना चाहिँ सुदूरपश्चिममा प्रवेश गराएका छौँ। त्यो के भने नितान्त रूपमा सङ्घीय सरकारको कमजोरी हो यो। सङ्घीय सरकारको के मानेमा कमजोरी हो भने
समस्या त भयो नै मेयर साहब समस्या भयो। अब दोषारोपण गर्नुभन्दा पनि यसको निकासका लागि मैले जान्न मात्र
नै अब यसको निकास यसको निकासका लागि के हो भने अब सङ्घीय सरकार र प्रदेश सरकारले आएको 80,000 मान्छेहरू र 80,000 मान्छेसँग रिलेटेड मान्छेहरू सबलाई PCR गराउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने अब हामीले धेरै चिजहरू जितिसकेका छौँ अहिलेसम्म हामीले सकेका, जस्तै धनगढी उपमहानगरपालिका 2 लाख जनसङ्ख्या भएको ठाउँ र 50 देखि 1 लाख अन्य मान्छेहरू बस्ने ठाउँमा 75 जना मात्रै अहिले PCR पोजिटिभको अवस्था छ।
हजुर हजुर।
75 जना PCR पोजिटिभमा पनि 11 जना मान्छे फर्केर गइसकेको छ। एकजना मान्छेको मृत्यु भएको छ, तर एकजना मान्छेको मृत्यु भनेको उहाँ 3 वर्ष अगाडि मरिसक्नु भएको थियो। उदाहरणको लागि के भने उहाँको 3 वर्ष अगाडि दुईटै मृगौला फेल भएर उहाँ डायलिसिस गरिराख्नु भएको थियो। जस्तै अस्ति गोदावरीबाट चाहिँ पुष्कर भट्टजी बित्नुभयो, उहाँसँग पनि दुईटा चाहिँ दीर्घ रोग उहाँसँग अलरेडी थियो, जस्तै उहाँलाई निमोनिया, डेन्जर निमोनिया थियो।
तर टेस्ट गर्ने बेलामा PCR, mayor साहब, PCR test गर्ने बेलामा त तपाईँको सकारात्मक अथवा पोजिटिभ देखियो नि त, होइन? दीर्घ रोगी भए पनि त के पोजिटिभ देखियो नि त, कोरोना उहाँको शरीरमा देखियो नि त।
हो नै, त्यही त मैले अघि भने अहिले भनेको सबैभन्दा बढी सुरक्षित रहनुपर्ने भनेको दीर्घ रोगीहरूले, जस्तै क्यान्सर भएको रोगीहरूले, टिबी भएको रोगीहरूले, सुगर भएको रोगीहरूले, जस्तै त्यसपछि गएर मृगौला फेल भएको रोगीहरूले, उहाँहरूले चाहिँ 100% सुरक्षित रहनुपर्छ।
हजुर हजुर।
उहाँले चाहिँ एकदमै सुरक्षित रहनुपर्छ।
निश्चित रूपले हजुर। मेयर साहब, कोरोनाको बारेमा अब धेरै कुराहरू बहसहरू गर्न सकिन्छ, होइन? अब तपाईँले जुन मैले जान्न खोजेको कुरा के थियो भने लकडाउनको अब मोडालिटी परिवर्तन हुन्छ, कडा लकडाउन हुन्छ भन्ने किसिमको कुराहरू हुँदै गर्दाखेरि आजको बसाइबाट के थाहा पाए हाम्रा आम श्रोताहरूले, हामीहरूले के थाहा पाए भन्दाखेरि लकडाउनमा सुरक्षित भएर आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा तपाईँ यद्यपि तपाईँ छलफल चलाइरहनु भएको छ, त्यसरी अगाडि बढ्नुहुन्छ। आउनुहोस् अब अर्को विषयमा प्रवेश गरौँ। तपाईँ धनगढी उपमहानगरपालिकाको मेयर भइसकेपछि एउटा युवा व्यक्तित्व पनि हो र धनगढी उपमहानगरपालिकाले तपाईँ नगरसभापति हुँदै गर्दाखेरि धेरै नजिकबाट चिन्नुभएको हो र चुनाव ताका पनि तपाईँले धेरै कुराहरू बोल्नुभएको हो र यो तपाईँको यो कार्यकालमा पाँचौँ नगरसभा हुँदै गर्दाखेरि 2077-78 को चाहिँ आर्थिक वर्षको लागि 1 अर्ब 63 करोड 82 लाखको जुन बजेट अस्ति नै प्रस्तुत भयो बुधबारको दिनमा पाँचौँ नगरसभामा, अब यसमा पनि अलिक तपाईँ आलोचित हुनुभयो। तपाईँमा जुन ऊर्जा छ त्यो अनुसार भएन कि हिजैकै कार्यक्रमहरूलाई कपी पेस्ट गरेर एउटा झारो टार्ने काम गर्नुभयो भने टिका टिप्पणी भयो नि, यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अब यो त यहाँहरू सबैले बुझ्नु भएको छ, यहाँहरू सबैले राम्ररी बुझ्नु भएको छ। नीति तथा कार्यक्रम भनेको जहिले पनि निरन्तरता जाने कुरा हो। जुन कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ त्यो कार्यक्रमलाई निरन्तरता लग्दै केही थपहरू छ भने अगाडि बढाउने कुरा हो। काम कति गर्यो भन्ने कुरा खोज्न जरुरी छ। कामको धनगढी उपमहानगरपालिकाले, धनगढी उपमहानगरपालिकाको टिमले काम कति गर्यो, नीति तथा कार्यक्रम नगरसभाहरू निरन्तरता जाने कुरा हो, त्यसमा कुनै दुई मत छैन। तर यसमा थप्यो के भन्ने कुरालाई पनि हेर्न जरुरी छ। र अर्को कुरा के भने हामी अहिले यहाँहरूलाई भन्नुपर्दा अहिले प्रष्ट रूपमा हामी 1 अरब रुपियाँ, यो स्थानीय सरकार 1 अरब रुपियाँ पछाडि परेको अवस्था छ। 40 करोड रुपियाँ हामीले सम्भाव्यता गरेका ठाउँहरूमा रोकिएको छ भने 46.5 करोड रुपियाँको योजनाहरूलाई रिपिट गरेर लैजानुपर्ने अवस्था छ। अहिले के भने नगरसभा अहिले 753वटै स्थानीय सरकारको नगरसभा कानुन त गर्ने कुरा मात्रै हो। अहिले नगरसभा कसैले गर्न सकिराखेको अवस्था होइन। हामीले पनि त्यही गरेको, 753वटै स्थानीय सरकारले नगरसभालाई चाहिँ बजेट थपेर जान सक्ने कसैको पनि सम्भावना छैन। किनभने हामीले विकास बजेटै, विकास जुन दिनदेखि विकास सुरु हुनुपर्ने थियो, जुन दिनदेखि काम सुरु हुनुपर्ने थियो, त्यो दिनदेखि लकडाउन सुरु भएको छ। त्यसैले गर्दा त्यसलाई त निरन्तरता दिने बाहेक अर्को विकल्पै छैन, अर्को उपाय छैन।
तर मेयर साहब, तपाईँसँग यहाँनिर मेरो बेमती रह्यो। चैतबाट लकडाउनको कुराहरू भयो, 2-3 महिनाको लकडाउनलाई तपाईँले वर्षभरिको विकाससँग जोडेर यदि हेर्नुहुन्छ भने यो त गलत होला नि।
होइन, त्यही विकासै त्यही हो त, विकासै गर्ने समय त्यही हो। जस्तै हामीले खर्च गरेको रकमहरू नै चैतभन्दा अगाडि, त्यही त अहिले हामीले जति खर्च गऱ्यौँ चैत महिनाभन्दा अगाडि गऱ्यौँ, र अब अहिले हामी जति खर्च गर्छौँ असार 1 गते 2 गतेबाट खर्च गर्दैछौँ, असार 1 2 गतेबाट खर्च गर्दैछौँ र चैतभन्दा उता गरेको थियो।
अनि बाँकी महिना तपाईँहरूले के गर्नुभयो त? असारे विकास त तपाईँहरूलाई प्यारो भयो मेयर साहब, असारे विकास तपाईँहरूलाई प्यारो भयो।
अहिले
तपाईँ यस्तै कार्यक्रममा धेरै पटक भन्नुहुन्थ्यो असारे विकासमा हामी विश्वास गर्दैनौँ भन्ने कुरा गर्नुहुन्थ्यो नि त।
होइन, यहाँलाई थाहा छ नि, नृप ओडले जुन दिनदेखि राजनीति गर्यो, असार मसान्तलाई यो देशले हटाउँदैन भने असारे विकास बाहेक कुनै विकास हुनै सक्दैन। त्यसमा मैले मेरो कुरा अर्को कुराको कुरै भएन, असार मसान्त हटाउनु पर्छ, यो राज्यको कुरा हो।
अहिले दुई तिहाई बहुमतको सरकार छ। यो सरकारले असार मसान्त हटाउने होइन भने कसैले चाहेर पनि असारमा चाहिँ काम रोक्न सक्दैन।
किन हुन सक्दैन? किन हुन सक्दैन मेयर साहब?
किनभने असार मसान्त भनेको यहाँलाई थाहा छ, हामी कृषि प्रधान देश हो। हामीले कृषि हामीले गर्न राम्रो गर्न नसकेको होला, तर के भने कृषिमा हामी लालची छौँ। यो बेला अहिले जम्मै मान्छेहरू खेतमा छन्। अनि अर्को कुरा असार शान्त भनेको काम सिद्धाउनु पर्ने छ। हामीले यो साल चाहिँ असार जहिले पनि असार मसान्तमा काम सिद्धाउनु पर्ने छ भने असार मसान्तलाई नहटाएर वैशाखमै वैशाख मसान्त बनाउनुहोस् न। वर्षभरि वैशाखको महिनामा सबै चिज फ्री हुन्छ, मौसम राम्रो हुन्छ, काम राम्रो हुन्छ, मान्छेहरू प्राप्त छन्। अहिले जम्मै ठेकदारहरूसँग गएर कहिलेकाहीँ भेट्नुहोस्, कहिलेकाहीँ बुझ्नुहोस्। एकजना
हजुर,
ठेकदारहरूले लेबर पाउनुपर्ने गाह्रो अवस्था सिर्जना भएको छ। र पानी परेपछि अहिले कम्तीमा पनि अब सबैको सहमति र
त्यो त काम हुँदैन मेयर साहब। मेयर साहब, मैले नबुझेको कुरा तपाईँ जस्तो एउटा युवा व्यक्तित्व, एउटा एनर्जेटिक एउटा हुनु, बिहानदेखि तपाईँ साँझ राति 10-11 बजीसम्म दौडेको दौडै हुनुहुन्छ। तपाईँले यो व्यवस्थालाई चुनौती दिँदै अरू नगरपालिका महानगरपालिकाले के गर्यो, उपमहानगरपालिकाले के गर्यो, तर नृप वड मेयर नृप वडले नेतृत्व गरेको उपमहानगरपालिकाले असारे विकासलाई पर्खेन, योभन्दा पहिला नै विकास गर्न सक्यो भन्ने कुरा त एक्जाम्पल सेट उदाहरण त के अरे प्रस्तुत गर्न सक्नुहुन्थ्यो नि। तर तपाईँ पनि के गर्नुभयो, त्यो पुरानै ढर्रामा जानुभयो के?
होइन होइन सुन्नु न, होइन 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 होइन, यहाँ हजुरले एकचोटि यहाँ आएर अथवा कुनै कुनै भाइलाई पठाएर धनगढी उपमहानगरपालिकाले कति कुन बेला सम्झौता गरेको छ भने हामीले जेठ 15 गतेभित्र, जेठ 25 गतेभित्र, जेठ मसान्तभित्र सिद्धाइसक्ने काम सम्झौता गरेका थियौँ।
हजुर।
यो साल पनि, पोहोर साल पनि, पोहोर साल हामीले अन्तिममा कामै गरेनौँ, असार महिनामा हामीले कामै गरेनौँ। असार 10 गतेभित्र चाहिँ हामीसँग फाइल आएन भने त्यो फाइललाई चाहिँ हामीले अगाडि बढाउँदै बढाएनौँ, फ्रिज भए हुन्छ, त्यो कामलाई हामीले अगाडि बढाएनौँ। तर अहिलेको चाहिँ बाध्यात्मक परिस्थिति धनगढीको महानगरपालिकाको अहिले बाध्यात्मक परिस्थिति हो, किनभने जेठसम्म कामै गर्न पाएनौँ। र त्योभन्दा अगाडि हामीले चैतभन्दा अगाडि हामीले लगभग लगभग हामीले 50 करोड बराबरको काम हामीले गरिसकेका थियौँ। 50 करोडभन्दा बढी कामहरू हामीले चैतभन्दा अगाडि, चैत 5-7 गतेभन्दा अगाडि गरिसकेका थियौँ। र जो बाँकी रहेका कामहरू छ लकडाउन पछिका कामहरू र अब अहिले असारमा, र एउटा कुरा के भने सङ्घीय सरकारले पनि सामान्य बुझेर अथवा हामीले पनि पहल गऱ्यौँ, नगरपालिका सङ्घले पनि पहल गर्यो, गाउँपालिका सङ्घले पनि पहल गरेर समन्वय समितिले पनि पहल गर्दा 15 दिन भए पनि थपिदिनुपर्छ। अहिले ग्रामीण थपिदिनु के यो गिट्टी ढुङ्गा बालुवा थपिदिनुपर्छ भन्दा 21 दिन थपेर मात्रै राहत भएको अवस्था छ भने म कहिले जहिले पनि म असार मसान्तको खिलाफमा छु। यो राज्यले असार मसान्त हटाउनु पर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
यो के भने यो हट्नुपर्छ भन्ने मेरो मान्यता हो।
मेयर साहब, विकासका कुराहरू चलिरहेका छन्, अब विकास पनि भइरहेको छ भन्ने किसिमका कुराहरू तपाईँले गर्नुभयो, तर त्यसको अनुभूति यहाँको नगरवासीले गर्न सकेका छन् या छैनन् भने त्यसको सूचाङ्कहरू, त्यसको सूचकहरूको कहिले अध्ययन गर्नुभयो कि गर्नुभयो नि तपाईँले?
नै एकदम एकदम। अहिले के भने धनगढी उपमहानगरपालिकाको 70%, धनगढी उपमहानगरपालिकाको 70% जनताले सुविधा उपभोग गरेको अवस्था छ। कसरी छ भने यहाँलाई अधिकतर थाहा छ, चारवटा वाडा बाहेक 15वटा वाडामा गएर यहाँहरूले हेर्दा हुन्छ विकास भएको छ। हो, एउटा परिस्थितिले गर्दा हामी एउटा समस्यामा थियौँ, तर त्यो समस्याको पनि अहिले निदान भइसकेको छ। त्यो समस्याको निदान हुने बित्तिकै हामी धेरै अगाडि पुग्छौँ विकासको क्रममा। जस्तै अब अहिले 1 2 3 4 5 नम्बर वाडामा चाहिँ अब सम्झौताका लागि चिठी काटिसकेको अवस्था छ। कालिका कन्स्ट्रक्सनलाई ठेक्का परिसकेको अवस्था छ। एडिबीको 11 किलोमिटरको काम तुरुन्तै अबको 15 दिनभित्र उसले धनगढीमा क्याम्प राख्दैछ। गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाको काम कालिका कन्स्ट्रक्सनलाई परेको छ, पाण्डेजीको ठेक्का परेको छ भने अब त्यसले चाहिँ भदौदेखि काम थालनी गर्छ। अब 25-26 गते त्यसले सम्झौता गर्ने तयारी गर्दैछ। त्यो सम्झौता गर्ने बित्तिकै पनि हामी प्रेस मिट गर्छौँ यहाँहरू।
एकदमै सही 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 प्रसङ्ग उप्काउनु हो मेयर साहब। ठिक छ, अब एडिबीले काम गर्छ, एडिबीको नाममा धनगढी उपमहानगरपालिकाको जति पनि वडाको कुराहरू गर्नुभयो, 4-5वटा वडाको कुरा गर्नुभयो, त्यो विकास अवरुद्ध भयो र अझ पनि बाटोको अवस्था त्यस्तै छ। अब मलाई यो कुरा बताइदिनुहोस्, धनगढीको जुन मेन रोड छ, जो धनगढीको आकर्षकको केन्द्रबिन्दु छ, जहाँ आर्थिक गतिविधि हुन्छन्, त्यो पिचमा भएको परेको खाल्टाखुल्टीलाई पनि पूर्ण नसक्ने अवस्था सिर्जना भएको हो त?
कि अलिअलि पुरेर हिँड्नसम्म त बनाउन सकिन्थ्यो अथवा धनगढीमा।
होइन, अहिले यहाँ त्यही त, अहिले सुन्नु न, 1.5 करोड रुपियाँको कैलाली पुलदेखि जीपर्कासम्म 1.5 करोड रुपियाँको टेन्डर छ। त्यो टेन्डर सम्झौता भइसकेपछि लकडाउन सुरु भएको अवस्था छ र मैले त्यसलाई लकडाउनमै पनि त्यो काम चाहिँ गर्नुपर्छ भन्ने किसिमको परिस्थिति गर्न कोसिस गरेको मैले। तर अब अहिलेको परिस्थिति के भने यहाँहरूलाई थाहा छ, हामीले के भने
तर सन्दर्भ के हो भने, नै मेयर साहब, मैले माफ गर्नु होला, सन्दर्भ के हो भनेपछि ठिक छ ठेकेदार अब ढिलो ठेकापट्टा भयो, त्यसको त 30 दिनको कुराहरू हुन्छन्, त्यो मैले बुझेँ। तर तत्कालको लागि हिँड्नको लागि जुन खाल्टोहरू छन् त्यसलाई यथास्थितिमा छोड्नु राम्रो कि अन्य ठाउँमा ग्राभल गरेर हल्का पुरपार गरेर त्यसलाई हिँड्न लायकको बनाउनु राम्रो भन्नुहोस् त?
होइन, त्यही त म भन्दैछु, ग्राभिल पिच सडकमा ग्राभिल गर्यो भनेपछि त अझ पिच सडकमा ग्राभिल गर्यो भने त अझ फेरि यहाँहरू नै बोल्ने त। समस्या कसरी समाधान गर्ने भने मैले पिच रोडमा ग्राभिल हाल्न सुरु गरेँ भने अब पिच रोडमा ग्राभिल हाल्यो भनेर भोलिदेखि छ्यापछ्याप्ती धनगढीमा भएका सबै मिडियामा आउँछ
त्यो कारणले नहाल्नु भएन।
होइन। परिस्थिति अवस्था के भने मैले टेन्डर गरेको छु, काम गर्न पाएको छैन अहिले। त्यसका बावजुद पनि बर्सातमा अहिले मैले दुईवटा टिप्पर जुन जुन एरियामा खाल्टो छ, जुन जुनमा जहाँ छ, अहिले वाडाभित्र भन्दा पनि अहिले मेन सडकमै मैले टिप्परहरू लगाएको छु र त्यसले चाहिँ यो बर्सातमा सामान्य रूपमा पनि त्यसले केही व्यवस्थित गर्छ भन्ने मलाई लागेको छ र अहिले टिप्पर अहिले लागिराखेको छ, क्याम्पस चौकबाट सुरु भएको छ।
जो मेन हो हो ठिक छ। अनि अर्को कुरा तपाईँले सोध्यो, एडिबीको कारणले गर्दाखेरि यो धेरै यो तपाईँको बाटो चौडा कति हुने भन्ने कुरामा तपाईँसँग मैले धेरै बहसहरू गरेँ। अब मलाई यो बताइदिनुहोस्, कैलाली पुलदेखि जिप्रका पुलसम्मको जुन बन्दैछ त्यहाँको के अरे सडक विस्तार हुँदैन, जे छ त्यही अवस्थामा बन्ने हो। यदि विस्तार हुन्छ भने अहिले नाली किन बन्दैछ? यदि विस्तार हुँदैन भने अन्यतिर विस्तार गर्ने त्यसलाई किन छोड्ने भन्ने प्रश्न त उठ्ला नि त अब।
होइन, अब हो नै हो, त्यही त म फेरि हो त्यही कुरा फेरि रिपिट भयो।
हजुर।
यहाँहरूलाई म त्यही भन्न चाहन्छु कि मेन सडकमा हेर्दै हेरेन, अर्को गल्लीमा नजिकको बजार एरियाको गल्लीमा हेर्दै हेरेन भनेका कारणले पटक पटक 3 वर्षसम्म यो सडक हेर्दै हेरेन हेर्दै हेरेन भनेका कारणले अहिले मैले कैलाली पुलदेखि जिपर्का पुलसम्म चाहिँ मर्मतमा राखेको छु। र म चुनाव जितेदेखि चुनावभन्दा अगाडिदेखि पनि कैलाली पुल र जिपर्कासम्मकोमा मैले पटक पटक अनुरोध गरिराखेको छु, पटक पटक सुविधा दिन्छु भनिराखेको छु। यहाँहरूलाई घर नक्सा पासको पैसा नगरपालिकाले छुट गर्छ, जमिनको तिर्नुपर्ने पैसा यहाँहरूको छुट गर्छ। यहाँले 40औं वर्ष अगाडि लगाउनु भएको घरलाई मापदण्ड अनुसार तोडिदिनुहोस्। यहाँहरू प्लिज यहाँहरू मापदण्ड अनुसार तोडिदिनुहोस्, सहयोग गर्नुहोस् मलाई, सहयोग गर्नुहोस् मलाई भन्दा भन्दा 3 वर्ष भइसक्यो। 3 वर्षमा अहिले आएर चाहिँ दुईटा घर तिनवटा घर हामी भत्काउन सफल भयौँ। एकदम अनुरोध गरेर उहाँहरूले पनि त्यो इन्ट्रेस्ट देखाएर, जस्तै विजय पन्तजी तपाईँहरूले हेर्नु भएको छ एलएन चोकमा, उहाँहरूले एउटा सटर आफ्नो एउटा एउटा सटर तोड्नु भएको छ उहाँले। अहिले हेर्नुहोस् त्यो रोड कसरी बन्दैछ। त्यसपछि गएर प्रकाश स्वार र विजय पन्तजीले त्यहाँनिर दुई आफ्नो एउटा एउटा सटर तोडिदिनु भएको छ।
तर मेन बजारतिर जानुभयो भने नि, तल्लोतिर रेडिमेड पसलतिर, चौधरी बुक डिपोतिर जानुभयो भने नि त्यहाँ त कस्तो छ अवस्था हेर्नुहोस् त।
ल हेर्नु, म हो त्यही म भन्दैछु। त्यसैले गर्दा के हो भने जबरजस्ती गर्ने अथवा अन्य गर्ने भन्दा यो प्रोजेक्टमा एउटा नर्म्स छ। यो प्रोजेक्टमा के नर्म्स छ भने कम्तीमा पनि सहमति हुनुपर्छ र सहमति गराउनुपर्छ। एडिबीको प्रोजेक्ट जस्तै अहिले मैले कैलाली पुलदेखि जिपर्का पुल मैले छोड्नुपर्ने परिस्थिति आयो। किन छोड्नुपर्ने परिस्थिति आयो भने त्यहाँ 780वटा घर पर्छ। 780वटा घरमध्ये एउटा घरले पनि मैले सुरुमै चुनाव जितेको पहिलो नगरसभामा हामीले त्यही पास गरेका छौँ कि त्यो घरमा लाग्ने त्यो नक्सा पासमा लाग्नुपर्ने लाखौँ रुपियाँ हामी छुट दिन्छौँ। त्यो घरमा गर्नुपर्ने कलर हामी कलरको व्यवस्थापन हामी गरिदिन्छौँ।
त समग्रमा मेयर साहब
त्यो घरलाई तोड्नुपर्ने भयो भने हामी तोडिदिन्छौँ।
समग्रतामा यसलाई यसरी बुझौँ, कैलाली पुलदेखि जिप्रका पुलसम्मको जति पनि घरहरू छन्, जुन बाटो छ त्यो जस्ताको तस्तै बन्छ, त्यसमा कुनै तोडफोड हुँदैन, त्यही बुझौँ अब।
अब स्थानीय सरकारको ऐन अनुसार टेकेर अहिलेको नगरसभामा हामीले त्यसलाई पास गर्दैछौँ। स्थानीय ऐनमा गएर त्यो 30 मिटरको बाटो हो। 2027 सालदेखि 30 मिटरको बाटो हो। अब चाहिँ हामी अहिलेकोमा उहाँहरूलाई पूर्ण रूपमा अहिले नीतिगत पास गरेर त्यसलाई चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ, जानकारी पठाउँछौँ र यति महिना यति दिनभित्र चाहिँ यहाँहरूले तोड्नु भएन भने स्थानीय ऐन अनुसार स्थानीय कानुन अनुसार हामी अगाडि बढ्नु भनेर पत्रचार।
त्यसमा त जुन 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 नालीमा खर्च गर्नुभयो नि त्यो खर्च त बेकार जाने रहेछ त।
होइन, त्यो प्रोसेस गर्न त 3 वर्ष, 2 वर्ष, 1 वर्ष, 1 वर्ष, 2 वर्ष लाग्ला। 1 वर्ष 2 वर्षमा केही पनि नबनाउने। अहिले त्यो नाली मात्रै बन्ने बित्तिकै 50% राहत हुन्छ, किनभने त्यो नाली बन्ने बित्तिकै मात्र त्यहाँ 8 फिटभन्दा बढी सडकहरू चौडा भएको अवस्था छ।
अस्थायी त्यसो भए त्यो हजुर त्यो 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 हजुर त्यो अस्थायी रूपमा चाहिँ बनेको हो र पछि पनि त्यसलाई
किनभने त्यसलाई बनाएको नाली बनाएको त्यो हामीले मर्मत गरेको, एकातिर हामीले छोएको छैनौँ नि नाली, त्यसलाई हामीले मर्मत गर्दै ठुलो नालीमा जोडेको मात्रै हो।
अनि हजुर
भनेको के भने 100 मिटर पनि, त्यो 100 मिटर पनि नहोला, तर त्यो के भने ब्ल्याक टप चाहिँ छ त्यसमा। ब्ल्याक टप चाहिँ कैलाली पुलदेखि जिपर्कासम्म ब्ल्याक टप छ। तर अब ब्ल्याक टपका बारेमा धनगढीमा पिच गर्ने मान्छेसम्म पनि हामीले प्रदेश नम्बर 7 मा पिच गर्ने मान्छेसम्म पनि हामीसँग रहेनछ। सबै भारतीय मूलका मान्छेहरू गइसकेपछि यहाँ पिच गर्ने मान्छे पनि छैन। एउटा टिमलाई 8-10 जनाको एउटा टिम तयार गरेका छौँ, तर उसले हिम्मतै गर्न सक्दैन ठुलो सडक 100 मिटर 200 मिटर एक दुई ठाउँमा हामीले गराएर ट्राईमा लागेका छौँ। र त्योसँग अब उहाँहरूसँग चाहिँ अब तपाईँहरू 20-25 जना मान्छेहरू ल्याउनुहोस्, हामी निरन्तर रूपमा तपाईँहरूलाई ट्रेनिङ दिन्छौँ, तपाईँहरूलाई अनुदान दिन्छौँ, तपाईँहरूले चाहिँ यो टिम तयार गर्नु पर्यो भनेर राखेका छौँ।
हजुर त्यसो भए मेयर साहब तपाईँको कुराबाट यो बुझ्न सकिन्छ कि तत्कालको लागि तपाईँ बनाउँदै हुनुहुन्छ र नीति नियमहरू पास भइसकेपछि 2-3 वर्षमा अझ पनि त्यो चौडा जो एडिबीले जुन ढङ्गको मापदण्ड छ त्यो अनुसारको जस्तो कैलाली पुलभन्दा तपाईँको पश्चिमपट्टि अथवा के अरे जिप्रकाको पुलभन्दा पूर्वपट्टिको जुन चौडाइ छ त्यो चौडाइ भविष्यमा हुन्छ।
र अब हामी आफैले पिच गराउने बाटो मिलाउँदैछौँ।
अनि एउटा कुरा मलाई बतायो, अब पशुपति टोलमा लगेर जान चाहन्छु। सहरी विकास अनुसारको थुप्रै बाटोहरू बने, तर त्यहाँ एक दुईजनाका घरका कारणले अरूले घर भटाभट तोडे, तर एक दुईजनाका कारणले गर्दाखेरि पशुपति टोलमा त्यो बाटो पिच हुन सकिरहेको अवस्था छैन। त्यहाँनिर निर्णय लिन किन सक्नुहुन्न तपाईँहरू?
त्यही त अब त्यही मैले भने नि, अब यो अब एक इन्च पनि छोडेर नछोड्ने अवस्थाको समाजमा हामी छौँ, एक इन्च पनि। जस्तै शिवनगर चौकमा अब अहिले नीति मैले त्यही भने अब यो कस्तो किसिमको छ भने यहाँलाई थाहा छ कि छैन, 17वटा मुद्दा चाहिँ अहिले 17वटा मुद्दा मेरो उसमा चाहिँ 17वटा मुद्दा छ। नगर प्रमुखको मुद्दा चाहिँ हाम्रो श्रीमानजीहरूले नगर प्रमुखको लाई दिएको मुद्दा नलिएका कारणले व्यक्तिगत रूपमा यसको छोरा यसको नाति यो गाउँमा बस्ने नृप ओडले यो किसिमको गरेको छ भनेर 17वटा मुद्दा छ। 17वटा मुद्दा भने परिस्थिति 17वटा मुद्दा के भने त्यही घर भत्काउन लगाएको, घर भत्काएको, अब यो अवस्था छ। त्यसैले गर्दा के हो भने हामी सुन्दर धनगढी बनाउन चाहन्छौँ।
तर नै मेयर साहब, म एउटा कुरा, कहीँ कहीँ भत्किने कहीँ नभत्किने भन्ने हुन्छ, त्यो हुँदैन नि। यदि भत्किएन भने कसैको भत्किनु भएन, भत्कियो भने सबैको भत्किनु पर्यो।
नै सबै ठाउँहरू नै सब ठाउँ भत्किन्छ, सब ठाउँ भत्किन्छ, सब ठाउँ भत्किने क्रममा हामी लागिराखेका छौँ, लाग्दैछौँ। र अहिले त्यो नीति पास गर्दैछौँ। यो परिषदबाट त्यो नीति पास गर्ने तयारी भइसकेको छ र नीति पनि पास भइसकेको छ। अब त्यसको कार्यविधि, त्यसको कानुन, त्यसको विधि विधानहरू तयार गरेर हामी अगाडि बढ्छौँ।
अब सलह किराको कुरा गरौँ। अब सलह किरा नेपालमा प्रवेश गर्दैछ अथवा गरिसक्यो, धेरै ठाउँमा दाङमा पनि पुगिसक्यो र हिजो हामीले थाहा पाएको डडेलधुरा पनि पुग्यो भन्ने कुरा छ। धनगढी उपमहानगरपालिकाभित्र सलह किरालाई नियन्त्रण व्यवस्थित गर्नको लागि कस्तो रणनीति अख्तियार गर्नुभएको छ?
होइन, हामी नेपाल प्रवेश गर्ने बित्तिकै यहाँले पनि त्यो हेर्नुभयो होला, हामी नेपाल प्रवेश गर्ने बित्तिकै तुरुन्तै इमर्जेन्सी बैठक चाहिँ धनगढीको महानगरपालिकाले कार्यपालिकाको बैठक बोलाएर त्यसलाई कसरी गर्न सकिन्छ, हरेक किसानहरूलाई, हरेक क्षेत्रलाई अहिले मिडियामा पनि निरन्तर रूपमा मिडियामा पनि हामीले त्यसलाई चाहिँ समाचारका रूपमा, सूचनाका रूपमा हालेका छौँ हरेक कृषकहरू। किनभने त्यो कसैले चाहेर कसैले गर्न खोजेर त्यो चाहिँ रोकिने सम्भावना छैन। त्यसलाई के हो भने अब हामी प्रत्येक किसानहरू, प्रत्येक जनप्रतिनिधिहरू, प्रत्येक व्यक्ति सचेत भयो भने मात्र त्यो हुन सक्ने सम्भावना छ, किनभने त्यसलाई रोक्न सक्ने सम्भावनै छैन। त्यो भएका कारणले सचेत गराउने कामहरू हामीले गरेका छौँ। प्रत्येकमा ढिँडोरा पिट्ने, आगो बाल्ने, अर्को चिज गर्ने, ड्रम ठोक्ने, त्यसमा गर्नुपर्ने के के चिजहरू छ त्यो गर्ने र सानोतिनो करेसा बारीहरू छ भने झुलले बचाएर हुन्छ अथवा पुरानो सेतो कपडाहरू माथि हालेर हुन्छ अथवा पिठो प्रयोग गरेर हुन्छ अथवा खरानी प्रयोग गरेर हुन्छ, त्यसलाई कसरी गर्न सकिन्छ आफूले आफ्नो तरिकाले।
हजुर, त्यसको प्रयासमा, हजुर, त्यसको रणनीति, त्यसको प्रयासमा हुनुहुन्छ। अब तपाईँ यो कार्यक्रममा भएको हुनाले मेसेन्जरमा पनि तपाईँको लागि प्रश्न आउन थाले मेयर साहब, म केही प्रश्नहरू राख्छु। चन्द्र दोबालजीले लेख्नुभएको छ, धनगढी गाउँ 8 पुरानो पानी बोरिङदेखि मनेरासम्म अहिलेसम्मको बिजोको अवस्थामा छ। वाडा कार्यालयमा जाँदा पनि अहिलेसम्म केही सुनवाई भएन, कहिलेसम्म पिस हुन्छ बताइदिनुहोस् न भन्दै हुनुहुन्छ।
होइन, अब सर्वप्रथम त उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँको अधिकार पनि हो हामीसँग राख्ने, उहाँको गुनासो ठिक पनि हो। तर एउटा कुरा के भने अहिलेको परिस्थिति 3 वर्षमा वार्ड नम्बर 8 मा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कति विकास भएको छ, कति काम गरेको छ, हो त्यो रोड मात्र होइन, धेरै रोडहरू बाँकी छ। हामी आउने बेलासम्म हजारौँ रोडहरू 8 नम्बरमा छ, तर त्यसका बावजुद पनि त्यहाँ के कति भएको छ त्यसलाई पनि उहाँहरूले मूल्याङ्कन गरिदिनु हुनेछ र त्यो के छ त्यहाँ गर्नुपर्ने उहाँ सम्पर्कमा आउनुहोस्, लिखित रूपमा आउनुहोस्, होइन, के गर्नुपर्छ त्यसलाई व्यवस्थापन। अब अहिलेको परिस्थिति यो साल एक मिटर पनि हामीले पिच सडक बनाउन सकेनौँ यो वर्ष, जो हामीले पर्याप्त पिच थियो हामीसँग, पर्याप्त पिचहरू हामीले बल्ल तल्ल त्यही मैले अघि पनि भने एउटा राणाको टिम 7-8 जनाको टिमले 400 मिटर, लगभग 400 मिटरभन्दा 1 इन्च पिच हामीले अगाडि बढाउन सकेनौँ, त्यो परिस्थिति छ। त्यसैले गर्दा उहाँलाई म एकदम धैर्य रहनु हुन अनुरोध गर्न चाहन्छु र लिखित रूपमा आउन पनि म अनुरोध गर्न चाहन्छु, किनभने लिखित रूपमा पनि आउन जरुरी छ र परिस्थिति अवस्था चाहेको जस्तो हुँदैन, किनभने धेरै कामहरू गर्नुपर्ने छ।
लिखित रूपमा मेयर साहब, लिखित रूपमा वाडा कार्यालयमा जानु पर्यो कि तपाईँसँग प्रत्यक्ष रूपले भेट्न सक्नु?
मेरोमा आए पनि हुन्छ, वडा कार्यालयमा गए पनि हुन्छ।
अब विकासका कुराहरू त छँदैछन्। अब के अरे 6 लेनको कुरा गरौँ। 6 लेनका व्यापारी साथीहरूले तपाईँलाई भेट्न पनि गए र अहिले पछिल्लो समयमा 6 लेनको चाहिने जुन दुवै किनारामा चाहिने यो पोल गाड्ने काम भइरहेको छ, त्यसका कारणले गर्दाखेरि 6 लेनभन्दा के अरे बाहिरपट्टिको बाटो तयार नभएको अवस्था, हिले हिलो भएको अवस्था, अनि 6 लेनले चाहिँ नि त्यो बाटोलाई ब्लक गरिदिने हो भने वरपर रहेका व्यवसायहरूलाई धेरै गाह्रो भयो भन्ने किसिमले उहाँले पनि हिजो मलाई भनिरहनु भएको थियो। मैले फेरि जाउँला, के अरे मेयर साहबसँग कुराकानी गर्न जाउँला। तपाईँसँग धेरै कुराहरू भएको थियो र तपाईँले त्यस्तो हुँदैन, तपाईँहरूले बाटो पाउनुहुन्छ, पसलसम्म जाने बाटो पाउनुहुन्छ, चाहे पेट्रोल पम्प कुरा गर्नुहोस्, चाहे हार्डवेयर कुरा गर्नुहोस्, तर 6 लेन आफ्नो गतिमा बढिरहेको अवस्था छ। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, एकदमै एकदमै यसमा मेरो सिडिओ साहबको र हाम्रो डी साहबको एकदमै समन्वय भइराखेको छ। दुःख नहुने प्राविधिक कुराको कुरा होइन, प्राविधिक कुरा आफ्नो ठाउँमा छ। त्यहाँको जनताले, त्यहाँको व्यवसायीहरूले दुःख नपाओस् यो किसिमको मोडेल बनाउनु पर्छ भनेर यहाँहरूकै बिचमा एउटा उपसमिति हामीले तयार गरेका छौँ। उपसमितिले ल्याएको प्रतिवेदन, उपसमितिले ल्याएको निर्णयलाई हामी 3 जना बसेर कार्यान्वयन गर्छौँ। किनभने त्यो उपसमिति, किनभने मैले पनि हेरिराख्ने कुरा हुँदैन, डी साहबले पनि हेरिराख्ने कुरा हुँदैन, सिडिओ साहबले पनि हेरिराख्ने कुरा हुँदैन। त्यसैले तपाईँहरूकै बिचबाट हामीले 3 सदस्यीय उपसमिति बनाएका छौँ। त्यो उपसमितिले दिएको प्रतिवेदन, उपसमितिले दिएको सुझाव र त्यो उपसमितिले दिएको सल्लाह अनुसार हामी चल्छौँ। मैले त्यो हिसाबलाई क्लियर गरेर भनेको छु। तपाईँको प्राविधिक कुरा के हो त्यो तपाईँहरूसँग राख्नुहोस्, किनभने भन्सारदेखि अत्तरियासम्मको 6 लाइन भए पनि यो लोकल लाइन हो भनेर हामीले यो मानेमा हामीले सोच्न जरुरी छ।
तर उहाँले बन्द गर्न सुरु गरिसक्नुभयो मेयर साहब, उहाँ हजुर बन्द गर्न सुरु गरिसक्नुभयो,
किनभने अब भन्सारदेखि अत्तरियासम्म अब एउटै सहर बन्दैछ। अब एउटै सहर बन्दैछ भने अब यसलाई 6 लाइन भन्दा पनि यसलाई लोकल सहरको मोडल यहाँ पनि हुनुहुन्थ्यो, त्यसमा मैले डी साहबलाई प्रष्ट रूपमा भनेको छु र त्यसपछि गएर त्यसपछि बनेको टिमले,
तर त्यो सुनवाई भएन मेयर साहब, त्यो सुनवाई भएन मेयर साहब, त्यो सुनवाई भएन।
त्यो बनेको टिमले भन्नु पर्यो नि मलाई यहाँ सुनाइ भएन भनेर, अनि त्यहाँ म आफै आउँछु।
पोल गाड्ने काम
अब एउटा कुरा के हो भने जहाँनिर मनपर्छ, जहाँनिर आफूलाई आवश्यकता छ, त्यहाँ 50 जना जनता उपस्थिति भएर हामीलाई यो चाहियो भनेपछि त त्यसलाई सबै चिज हटाइदिए भइहाल्यो नि त। तर के भने त्यो टिमले के गर्यो, त्यो टिमले के गर्नुपर्छ भन्ने कुरा क्लियर हो, त्यो टिमले क्लियर गरिदिनु पर्यो। अब जस्तै एउटा चौकमा आएर 50 जनता उभिएलान्, त्यसपछि 20 मिटर पछि उतापट्टि गएर यहाँ पनि हामीलाई बाइपास चाहियो भनेर 50 जना जनता उभिदिएलान्, त्यो होइन। प्राविधिक रूपले नियत रूपले त्यो समितिले यो परिस्थिति हो, ल 500 को टार्गेट छ भने 300मा आउन त भने 150 माथि 150मा गएर फेरि त्यहाँ मान्छे जम्मा गराइदिने, त्यो हो भन्न खोजेको कुरा। मतलब प्राविधिक रूपले पनि मिलाउँ, 500को टार्गेट हो भने 300मा ल्याउँ, 300को हो भने 200मा ल्याउँ। तर के भने प्रत्येक ठाउँनिर बाइपास चाहियो भनेपछि त सडकको पनि त अर्थ भएन।
जुन समिति गठन गर्नुभएको छ नि, यो समितिमा को को हुनुहुन्छ?
अब यो समितिमा हार्डवेयरको हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको हुनुहुन्छ, त्यसपछि गएर पेट्रोलियम एसोसिएसनको केन्द्रीय सदस्य, यी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। किनभने त्यो तपाईँहरूलाई सजिलो होला भनेर हार्डवेयरकोलाई, व्यापारी साथीहरूलाई, त्यसपछि गएर पेट्रोल पम्पहरूलाई सजिलो होला भन्ने हेतुका साथ हामीले त्यो किसिमको एउटा टिम बनाएर मेरो हिजो अस्ति मात्रै कुरा भएको थियो, मेरो डी साहबसँग, होइन उहाँहरूले प्रतिवेदन ल्याउँदै हुनुहुन्छ, त्यो अनुसार हामी चल्छौँ, उहाँहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा हो। अब त्यो किसिमको टिमले काम गरिराखेको छैन भने फेरि एक चरण बसौँ, एक चरण बसेर के गर्न सकिन्छ त्यसलाई मिलाउँ। किनभने पहिले उहाँहरूको 700 मिटरको टार्गेट थियो भने हामी बसिसकेपछि हामी 300देखि 500को पात पुग्यौँ नि त।
भने हजुर,
त्यसैले गर्दा यसमा फेरि बसौँ, म त्यसमा बस्न आवश्यक सहमत छु, बस्न तयार छु
यसमा त्यो समितिले प्रतिवेदन पेश गरिसकेपछि एउटा यथार्थ निर्णय अथवा एउटा परिपक्व निर्णय तपाईँहरू लिनुहुन्छ, अथवा समितिले त्यो काम गरेन भने तपाईँसँग व्यवसायहरू आयो भने तपाईँ त्यो कुराहरूको सम्बोधन गर्नुहुन्छ, होइन?
एकदम एकदम एकदम।
हस् नृपजी, हजुर
किनभने कुनै चिज बनेर कसैलाई नोक्सान हुन्छ भने त्यो चिज किन बनाउने?
नृपजी, अब मैले फेरि मेयर साहब, मैले फेरि कुराहरू जोड्न खोजेँ, बाटैसँग कुराहरू जोड्न खोजेँ। अब यो झरी पर्ने बेला भयो, असारको महिना छ, होइन? अब तपाईँको शहीद गेटबाट क्याम्पस चोकसम्मको कुरा गर्नुहोस्, अनि तपाईँको मेन रोडबाट यो मुहाना घाटमा जो के अरे दाह संस्कार गर्नेछन् त्यो बाटोको कुराहरू गर्नुहोस्। त्यो बाटो अझ पनि केही हदसम्म ठिक छ, एडिबीले बनाउला, टेन्डर होला, पिच बन्ला, तर यो बर्खाको लागि पनि केही हदसम्म सहजीकरण तपाईँहरूले किन गरिदिनु भएन, पहल गरिदिएको भए हुन्थ्यो।
होइन, भन्सारको बाटो एकदमै मैले सहजीकरण गरेको छु। भन्सारको बाटो अस्ति भर्खर मात्रै पनि ग्रेभल हालेर त्यहाँ ग्रेडर प्रयोग गरेर अहिले भन्सारको बाटो पनि व्यवस्थित भएर
त्यस्तै ग्रेडर के अरे यो शहीद गेटबाट क्याम्पस रोडसम्म पनि चाहिएको छ।
होइन, शहीद गेटबाट क्याम्पस रोडसम्म अहिले ग्रेभल पनि हाल्दैछु र ग्रेडर पनि चलाउने तयारी गर्दैछु। अब यो ग्रेडर हाम्रो पन्त सरले एकदमै पूर्ण रूपमा सहयोग गर्नु भएको छ मलाई, हरिहर पन्तजी सडक विभागको, र उहाँको दुई चार दिन चाहिँ ड्राइभर अन्यत्र व्यस्त भएका कारणले आउन सकेन। र अर्को कुरा के भने अब अहिले शहीद गेटदेखि क्याम्पस चौकको चाहिँ अहिलेलाई व्यवस्थित गरे पनि अब त्यो चाहिँ तोडफोड नै सुरु हुन्छ, किनभने टेन्डरमा गएर सम्झौता पनि भइसकेको अवस्था छ। त्यसलाई व्यवस्थित गरेर लैजाने कुरामा म एक हप्ता भइसक्यो मैले त्यहाँ चाहिँ ग्रेभल हाल्न सुरु गरेको। शहीद गेटमा चाहिँ जाँदा खाल्टो छ शहीद गेटमा, त्यसपछि गएर मनेरा रोडमा, मेन रोडमा एउटा ट्रक त्यहाँ टिप्पर नै मेन रोडमा लगाएको एक हप्ता भइसक्यो, त्यो सबै ठाउँमा हालिराखेको अवस्था छ।
जस्तै अब निसर्ग हस्पिटलको अगाडि त्यो डिबोटीको अगाडिपट्टि अलि पानी पर्ने बित्तिकै एकदमै पानी जम्ने, न त्यो हसनपुरको बाटो पनि हिँड्न एकदमै गाह्रो भएको अवस्था पनि त हो। तर ग्रेडर लगाएर केही समय त भएको थियो, तर पानीको निकास त्यति उपयुक्त रूपले हुन नसकेर यो बर्खामा अलिक गाह्रो होला जस्तो छ, किनभने खोला नालाहरू अतिक्रमण भएको अवस्था छ, त्यो पनि हटाउन नसकेको अवस्था छ, अनि पानी चाहिँ भरेर चाहिँ बाटोमा भरिनै छ, त्यसको लागि पनि केही अस्थायी निकास पनि।
होइन, एकदमै त्यसमा मैले अहिले साधन लगाइसकेको छु। त्यो अब धेरै भएका कारणले सबै ठाउँ पुग्न सकेका छैन। यो बर्सातमा हिँड्ने वातावरण बनाउँछु म।
अब जाँदा जाँदै मेरो चासो र सरोकारको विषय, सम्पूर्ण कुरा सरोकारका विषय पनि हुन्, तर खुटिया सडक खण्ड 10 किलोमिटर बनाउन तपाईँहरूको दाँतबाट पसिना निस्केको अवस्था छ, होइन? एउटा यो भित्रभित्रको बाटो चाहिँ बनिसकेको अवस्था, 10 किलोमिटर बनाउनको लागि कहिले सङ्घीय भनेको छ, कहिले प्रदेश भनेको छ, कहिले के भनेको छ। तपाईँ माननीय नारद मुनि राणा, गोदावरी नगरपालिकाका मेयर, इन्जिनियर साहब बसेर कुराकानी हुँदै गर्दाखेरि पनि त्यो बाटो अल्पत्र पर्नु भनेको त अलिकता बलमिच्याइ गरेर तपाईँले बाटो बनाउनु पर्छ कि पर्दैन त्यो बाटो?
होइन, निश्चय अब यहाँले थाहा छ, यो सब कुरा फाइनल भएर म आफै पनि, किनभने मैले त्यो सडकको प्रमुखजीलाई काठमाडौँ पठाएर म आफू पनि जाने तयारीमा थिएँ। त्यसको डेलिगेसनमा म आफू पनि जाने तयारीमा थिएँ। आफू जाने क्रममै लकडाउन भएर, अब हाम्रो ब्याड लक हो, लकडाउन भएर, तर हजुरले चाहिँ लागिराख्नुपर्छ यसमा। हामी लकडाउनका कारणले ब्याक भएको अवस्था फुल फेजमा पूर्ण रूपमा तयार छ। अबको भदौ अथवा असोजमा त्यसलाई लेन्टन के अरे त्यो टेन्डर गर्ने तयारी गर्छौँ। टेन्डर गर्ने तयारी हुन सक्दैन भनेपछि त्यो रोडलाई प्रष्ट रूपमा लेखराज दाइले चाहनु भएको होइन। मैले पहिले पनि भनेको छु, आज पनि भन्छु, टेन्डर हुन सकेन, अब भदौमा टेन्डर हुन सकेन भने मैले सकेन, मैले चाहिँ हात खडा गरेँ अनि मैले मेरो एरिया बनाउनु पर्छ भने म मेरो एरिया बनाउन तयार छु। त्यसपछि लेखराज दाइले चाहनु भएको होइन भन्ने कुरा चाहिँ क्लियर भयो हुन्छ यहाँहरूले। किनभने अहिले अहिले दुई तिहाईको सरकारले 10 किलोमिटर बनाउनलाई समस्या छ भने हामी त के भने 7वटा पार्टी मिलाएर बनेको सरकारमा पनि हामीले त 22-22, 25-25वटा पुल एकैचोटि हालेर अगाडि बढेको सरकारभित्र पर्छौँ।
धनगढी उपमहानगरपालिका र गोदावरी नगर मेयर साहब, धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका मिलेपछि बनिहाल्छ नि, होइन र?
हो, त्यो त हो, तर के भनेपछि त्यहाँ बनाउन दिने अवस्था सिर्जना हुनु पर्यो नि, सङ्घीय सरकारको भनिदिन्छन्।
त्यसको लागि नारद मुनि राणा, सुन्नु न, माननीय नारद मुनि राणाजीले अधिकतम प्रयास गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ र गोदावरी नगरपालिकाका मेयर साहब पनि एकदमै चिन्तित हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु र फेरि पनि त्यसको अगुवाई गर्नुहुनेछ। अब अन्तिम प्रश्न तपाईँको व्यक्तिगत जीवनसँग, तपाईँ मेयर भइसकेपछि तपाईँको आचरणको बारेमा कुरा गर्न थालिएको छ। अलिकता मेयर साहब पहिला जस्तो भएनन्, अलिकता प्राउड भयो, समय दिँदैनन्, अब फरक ढङ्गले कुरा गर्छन्, त हामीलाई टेर्दैनन् भन्ने एउटा जमात पनि तयार भइरहेको अवस्था छ। तपाईँको त्यो स्वभावमा वास्तवमा परिवर्तन आएको हो कि यो कामको दबावका कारणले गर्दाखेरि तपाईँमा त्यस्तो व्यवहारहरू देखिन थालेका हुन् मेयर साहब?
होइन, त्यस्तो होइन, त्यो एकदमै सरासर त्यो होइन। मेरो हिजोको भन्दा, जुन हिजो म मेयर हुने भन्दा अगाडि भन्दा अहिले म झन् बढी लोयल छु। हरेकलाई भेटेको छु, हरेकसँग कुरा गरेको छु। हो, स्वाभाविक रूपमा हिजो मसँग जो सँगै हुनुहुन्थ्यो, जो साथमा हुनुहुन्थ्यो, त्यो तरिकाले मैले समय दिन नसकेको होला, त्यो म स्वीकार गर्छु। किनभने व्यस्तता बढेको छ, कामहरूको एकदमै चाप छ, सबैतिर अर्को परिस्थिति, सबैतिर मेयर आउनुपर्छ भन्ने किसिमको सोचका कारणले गर्दा केही समय मैले दिन नसकेको होला, अथवा मैले गर्ने कुराहरू पनि सबै आवश्यकता अनुसार धेरै गर्न नसकेको होला। तर के भने यहाँहरूले जसले उहाँहरूले त्यो कुरा गर्नुभएको छ त्यो उहाँहरू मसँग बस्ने मौका पाउनु भएको छैन होला, त्यो म मान्छु। तर के भने म पहिलेभन्दा अहिले म लोयल छु। अहिले म 500देखि 600जना मान्छेसँग मैले भेट्नुपर्ने परिस्थिति हुन्छ। मेरो 400जनामा 50जना कर्मचारी, 50देखि 100जना कर्मचारी बिहानदेखि मैले, किनभने मैले बिहान 7 बजेदेखि 8 बजीसम्म म अफिसमा बसेर पनि कर्मचारीहरूसँग बस्न नपाइराखेको अवस्था छ। त्यसैले गर्दा के भने कामको चापले गर्दा मैले उहाँहरूसँग सम्पर्क समन्वय गर्न सकेको छैन होला, त्यो कुरामा म स्वीकार गर्छु। तर व्यवहारमा पहिलेभन्दा मेरो व्यवहार अझै लोयल अवस्थामा छ। तर के भने जो किसिमको अवस्था छ, जुन एउटा अवस्था हुन्छ नि, मैले भोट दिएँ, मैले सहयोग गरेको तपाईँले सहयोग गर्नुपर्छ भन्ने भएपछि त के भन्ने त्यो बेला के गर्ने? हरेक ठाउँमा पिच बनाउनु पर्यो, हरेक ठाउँमा बाटो बनाउनु पर्यो, हरेक ठाउँमा पुल हाल्नु पर्यो, त्यो स्वाभाविक हो। तर सम्भव छ, त्यो सम्भावना छ, यहाँहरूलाई पनि थाहा छ। त्यसैले गर्दा व्यवहारमा केही परिवर्तन भएको छैन, व्यवहारमा मेरो झन् सुधार भएको छ सकारात्मक रूपमा, किनभने उहाँहरूले बनाउनु भएको हो, जति पनि छ उहाँहरूले बनाउनु भएको।
तपाईँमा मेयर साहब तपाईँको जुन शालीनता, जुन सहजता हिजोको दिनमा थियो नगर सभापति हुँदै गर्दाखेरि अथवा नहुँदै गर्दाखेरि त्यो व्यवहार खोजेको अवस्था हुनसक्छ।
मैले जहिले पनि मेरो अहिले 30 वर्षको राजनीतिक
तर तपाईँमा यो पद पाइसकेपछि, धनगढी उपमहानगरपालिकाको मेयर भइसकेपछि तपाईँ अलिक घमण्डी हुनुभयो, टाइम दिनुहुन्न, समय दिन सक्नुहुन्न, ठाडो बोल्नुहुन्छ, हपार्नुहुन्छ भन्ने किसिमका सोच्नेहरू पनि त छन् नि।
छैन, त्यस्तो छँदै छैन। मैले एकदमै समय दिन नसकेको कुरामा म पूर्ण रूपमा स्वीकार गर्छु। समय दिन नसकेको पक्का पनि समय, हिजो समय दिएका साथीहरूलाई, हिजो समय दिएका अग्रजहरूलाई मैले समय दिन नसकेको त्यो पक्का पनि हो। तर व्यवहारमा मेरो पहिलेभन्दा शालीन छु, पहिलेभन्दा कमजोर छु। किनभने कि उहाँहरू नै सबै कुरा हो मेरो, उहाँहरूले मलाई बनाउनु भएको हो, यो ठाउँमा पुगाउने उहाँहरू नै हो। त्यसैले मैले त्यो व्यवहार गर्नुपर्ने केही कुरै छैन। मसँगको रिलेटेडहरू जस्तै मैले अब कर्मचारीहरूलाई स्वाभाविक रूपमा हो, मैले उनीहरूलाई त मैले कराउनै पर्छ। जस्तै उपभोक्ता समितिहरू, उहाँलाई मैले कराउनै पर्छ, राम्रो काम गर्नु भएन भने। किनभने जुन टोलमा काम भइराखेको छ उहाँहरूको काम भइराखेको छ, अनि मैले कराउनु पर्ने परिस्थिति आयो भने के होला? त्यो हो परिस्थिति। त्यसैले गर्दा कुनै त्यो किसिमको केही छैन, एकदमै शालीन भएर हिँडेको छु।
हजुर, तपाईँ जे हुनुहुन्छ, तपाईँ हिजोको दिनमा मेयर साहब, तपाईँ हिजोको दिनमा जे हुनुहुन्छ त्यही हुनुहुन्छ, त्यही छु भन्ने दाबी गरिरहनु भएको छ, होइन?
अझै शालीन हुने कोसिस गरेर म त्योभन्दा पनि शालीन छु। किनभने हिजो मेरो केही काम थियो, अहिले म धेरै काम भएर पनि शालीन छु। शालीन छैन भने म आजदेखि अझै केही कमी छ भने आजदेखि फेरि सुधारौँला,
होइन?
आजदेखि सुधार्ने छु म।
पक्कै पनि मेयर साहब, यो जनताले एउटा आकाङ्क्षा राख्नु अथवा नगरभित्र के अरे नगरवासीहरूले इच्छा र आकाङ्क्षा राख्नु त, किनभने एउटा पावरमा एउटा पदमा बसिसकेपछि हरेक मान्छे भेट्न चाहन्छ, भन्न चाहन्छ, समस्याहरू सुनाउन चाहन्छ होइन, त्यो सही कुरो पनि हो।
हजुर,
मेयर साहब, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम म पनि यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। डेली मेललाई र हजुरलाई धन्यवाद दिन चाहन्छु यी सबै कुराहरू जनताका बिचमा, दाजुभाइ नगरवासीका बिचमा यहाँले पुगाउने अवसर दिनुभएकोमा। र वास्तवमै मेरो केही कमी कमजोरी छ भने म आजदेखि हो समय दिन सक्दैन, यो चाहिँ यसका लागि चाहिँ म क्षमा माग्न चाहन्छु। किनभने समय बिहानदेखि साँझसम्म व्यस्तता हुन्छ र समय दिने कुरामा पनि दिइराखेको छु समय, तर के भने पहिलेको जस्तो कहाँ बस्ने के गर्ने भन्ने सम्भावना हुँदैन। समय माग्नुहुन्छ, आउनुहोस्, भेट्नुहोस्। र मैले मेरो सचिवालयमा पनि कुनै पनि एकजना मान्छे मलाई भेटेर नजाओस्, त्यो वातावरण तिमीहरू सिर्जना गर भनेर मैले मेरो कर्मचारी साथीहरूलाई, मेरो गार्डहरूलाई मैले त्यो भनेको छु, पटक पटक उहाँहरूलाई भनेको छु, कार्यालय सहयोगीहरूलाई भनेको छु कि कुनै पनि मान्छे मलाई नभेटेर नजाने वातावरण सिर्जना नगराउने, सबलाई मलाई भेट्ने वातावरण गराउने मैले भनेको छु। र मैले निश्चित समय पनि यो बेलादेखि यो बेलासम्म चाहिँ भनेको छु र म भेट्नेछु, भेट्ने प्रत्येक ठाउँमा भेट्नेछु। अब म फिल्डमा आएर पनि म भेट्नेछु र भेट्ने कोसिस गर्नेछु भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धनगढी उपमहानगरपालिकाका आदरणीय श्रोतावृन्द, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृप ओडज्यूसँग मैले कुराकानी गरेँ। मैले विषयवस्तु बनाएको थिएँ, कोरोनाको लागि विषयवस्तु पनि बनाएँ, पाँचौँ नगरसभा, सलह किराँत र सिक्स लेनको कुराहरू छ र उहाँको व्यक्तिगत आचरणको बारेमा पनि मैले कुराकानी गरेँ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र एउटा जो अहिले धनगढी उपमहानगरपालिकाका मेयर उद्योगी व्यवसायीहरूसँग बसेर जुन छलफल गर्दै हुनुहुन्छ, विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग बसेर छलफल गर्दै हुनुहुन्छ कि यो लकडाउन कडा गर्ने कि, हिजो मात्रै हामीले थाहा पाएका थियौँ कि 20 गतेबाट एकदमै लकडाउन कडा हुन्छ भन्ने कुरा हामी थाहा पाएका थियौँ। तर आज उहाँको कुरा सुन्दै गर्दाखेरि त्यो होइन रहेछ। तर जुन परिस्थिति सिर्जना भएको छ त्यसमा जोगिँदै आर्थिक गतिविधिलाई पनि अगाडि बढाउने उहाँहरू तयारी गरिरहनु भएको छ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।